सहकारी ठगी प्रकरण, रवि लामिछाने रुपन्देही कारागार चलान। सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रुपन्देही कारागार चलान गरिएको छ। बिहान उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट आदेशको मिसिल प्राप्त भएपछि प्रहरीले लामिछानेलाई जिल्ला अदालत पेश गरेको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीको नेतृत्वको टोलीले अदालत पेश गरेको र अदालत पुर्याउने बित्तिकै लामिछानेलाई थुनुवा पुर्जी प्रदान गरी कारागार चलान गरिएको छ। लामिछानेलाई कारागारको ब्लक नम्बर 4मा राखिएको छ। सो ब्लकमा अहिले लामिछाने मात्रै रहेको जिल्ला कारागारका प्रशासक सुरेन्द्र भण्डारीले जनाउनुभयो। करिब 1 घण्टासम्म कारागारमा लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। लगातार पक्राउ पर्दै र धरौटीमा छुट्दै आएका लामिछानेलाई शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले भने सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगेको कसुरमा पूर्वपक्षको लागि थुनामा पठाउन आदेश गरेको थियो। त्यसपछि शनिबार रविलाई पक्राउ गरी रूपन्देहीको भैरहवा पुर्याइएको थियो।